अरनिको राजमार्ग अन्तर्गतको भक्तपुरको सूर्यविनायकदेखि काभ्रेको धुलिखेलसम्मको सडक 6 लेनमा विस्तार भइरहेको 3 वर्ष हुने लाग्यो। निर्धारित समयमा काम नसकिएपछि थपिएको म्याद नजिकिँदै जाँदा झन काम सुस्त बनेको छ। धुलिखेल साँगा खण्डमा हालसम्म 70% भौतिक प्रगति भएको सूर्यविनायक-धुलिखेल, धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जनाएको छ। इन्धन र निर्माण सामग्रीको लगातार बढ्दो मूल्य, निर्माण सामग्रीको अभाव लगायतले काम सुस्त भएको निर्माण कम्पनीको दाबी छ। 15.8 किलोमिटर सडक विस्तारको योजना अहिले सामग्री अभाव देखाउँदै प्रभावित बनेको हो। सूर्यविनायकबाट साँगासम्म र साँगाबाट धुलिखेलसम्म गरी दुई खण्डमा विभाजन गरी काम भइरहेको छ। 8 किलोमिटरको साँगा धुलिखेल सडक विस्तारका लागि 2069 मङ्सिर 27 गते सम्झौता भई 2082 मङ्सिर 25 गते म्याद सकिएको थियो। उक्त सडक विस्तारका लागि लामा कन्स्ट्रक्सनले 4 अर्ब 5 करोड 64 लाखमा ठेक्का लिएको थियो। सम्झौता अवधिमा 60% मात्र काम सम्पन्न भएपछि फेरि एक वर्ष म्याद थपिएको थियो। दोस्रो खण्ड सूर्यविनायक साँगामा 7.5 किलोमिटर विस्तारका लागि 3 अर्ब 88 करोड 93 लाखमा ठेक्का लगाएको थियो। उक्त ठेक्का अवधि पनि गत पुसमा सकिएपछि म्याद थपिएको हो। निर्माण व्यवसायीले भारतबाट बिटुमिन तथा अन्य आवश्यक सामग्री ल्याउने प्रयास गरे पनि सफल हुन नसकेको दावी गरेका छन्। सरकारले तत्काल निर्माण क्षेत्रको समस्या समाधानका लागि कन्स्ट्रक्सन होलिडे घोषणा गर्नुपर्ने र मूल्यवृद्धि समायोजनको निर्णय गर्नुपर्ने माग निर्माण व्यवसायीको छ।
मेन अहिले मुख्य समस्या भनेको एउटा अभाव त छँदैछ र मूल्यवृद्धि मेन प्रमुख कारण हो। त्यसको समायोजन हुनु पर्यो भन्ने हामी लगायत चाहिँ सम्पूर्ण निर्माण व्यवसायीले माग सरकार समक्ष राखेको अवस्था छ र सरकारले अहिलेसम्म एउटा निर्णय मूल्य समायोजनको, यो मूल्यवृद्धिको समायोजन कसरी गर्ने त्यसको सम्बोधन भइदिएको भए चाहिँ हामीले त्यही अनुसारको काम गर्नलाई एउटा वे आउट निस्किन्थ्यो।
विगत 20-25 दिनदेखि बिटुमिनको स्कार्सिटी र पेट्रोलियम पदार्थको डिजल र पेट्रोलको महँगीले गर्दा हाम्रो भौतिक प्रगति, रेट अफ प्रोग्रेस अलि स्लो भएको छ। पहिलो खण्डमा अलिकति बिटुमिन स्टक भएर केही कामहरू गरिरहेछन् भने दोस्रो खण्डमा भएको स्टक सकेर करिब शून्य जस्तै छ कि प्रगति।
यही अवस्थाका बीच बिहिबार सडकको अनुगमन भएको छ। वर्षा सुरु हुने लागेकाले अब साइटमा थप जोखिम बढ्न सक्ने भन्दै पूर्व तयारीमा निर्माण कम्पनीले जोड दिनुपर्ने सरकारवाला बताउँछन्।
के भनेका छौँ भने अब एक महिनाको वर्क सेड्युल चाहिँ निर्माण व्यवसायीले सडक परियोजनालाई दिनु पर्यो, तर त्यो एक महिनाको वर्क सेड्युलभित्र चाहिँ काम सकिसक्नु पर्यो। नै हामी टिबिएम आसफाल्ट गर्न सक्दैनौँ भने पनि यी डम्प भएर बसेका चाहिँ मेटेरियलहरूलाई साइड लगाउनु पर्यो, क्लियर गर्नु पर्यो, खाल्डाहरू पुर्नु पर्यो, स्मुथली बाटो चाहिँ हिँड्न सक्ने चाहिँ बनाइदिनु पर्यो भनेर हामीले उहाँहरूलाई भनेका छौँ।
सरकारले सबैभन्दा चाँडोभन्दा चाँडो चाहिँ यो बाटोको काम सिद्ध्याइदिएर यो धुलो नउड्ने वातावरण बनाइदिनु पर्यो।
बाटोघाटो एकदम अब राम्रो गरिदिनु पर्यो, यो खनेहरू छोडेको छ सबै राम्रो हुनु पर्यो।
भक्तपुर धुलिखेल सडक आयोजना अन्तर्गत पर्ने 3वटा पुलको निर्माण प्रक्रिया आयोजनाको योजना अनुसार अघि बढेको छ। विस्तारपछि सूर्यविनायक-धुलिखेल सडकमा ट्राफिक व्यवस्थापन सहज हुने तथा पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, सूर्यविनायक-धुलिखेल सडक खण्ड, काभ्रेपलाञ्चोक।